धनगढी 4 उत्तर बेहणीमा रहेको गुरुकुल एकेडेमीले अष्टकुण्डीय विद्या शुभारम्भ हवन महोत्सव सम्पन्न गरेको छ। शनिबार विद्यालय प्राङ्गणमै विधिपूर्वक अष्टकुण्डीय विद्या शुभारम्भ हवन कार्यक्रम सम्पन्न भएको हो। विद्यालयका प्रबन्ध निर्देशक दीपक सुरी र उनकी धर्मपत्नी प्रधानाध्यापक सुनिता स्वार सुरीले पूजाआजा गर्दै अष्टकुण्डीय विद्या शुभारम्भ हवन महोत्सव अगाडि बढाएका थिए। गुरुहरूले पाठ गरिसकेपछि पालैपालो विद्यार्थी, कर्मचारी र अभिभावकहरू पनि हवन कार्यक्रममा सहभागी भएका थिए। विद्यार्थीहरूमा सकारात्मक सोचको विकास, दृढ सङ्कल्प तथा आत्मविश्वासका साथ अघि बढ्ने अठोट र संस्कारी भावनाको विकास होस् भन्नका लागि अष्टकुण्डीय विद्या शुभारम्भ हवन कार्यक्रम आयोजना गरिएको विद्यालयकी संस्थापक प्रधानाध्यापक सुनिता स्वार सुरीले बताइन्।
नमस्ते, म सुनिता स्वार सुरी, यस गुरुकुल एकाडेमीको स्थापना कालदेखि प्रधान अध्यापक र आज हाम्रो यस गुरुकुलको दिव्य भूमिमा आज हामी एउटा सङ्कल्प, एउटा अनुष्ठान गर्ने यहाँ जमर्को गरेका छौँ। यसमा चाहिँ आज हाम्रो यो अष्टकुण्डीय विद्या शुभारम्भ पूजा अर्चना हवन कार्यक्रममा यहाँ आज हाम्रो खास विशेष गरेर हामीले चाहिँ यहाँ आजको सङ्कल्प हाम्रो विद्यार्थीहरूको सकारात्मकताका लागि, उहाँहरूको सुरक्षाका लागि हामीले विशेष गरेर यस शैक्षिक सत्रको सुरुवातमै यसलाई हामीले एउटा शुभारम्भ, विद्या शुभारम्भ भनेर विद्या उहाँहरूमा एक किसिमको आफ्नो भविष्यलाई लिएर, आफ्नो एउटा उद्देश्यलाई लिएर, आफ्नो दृढ सङ्कल्प, आफूलाई एउटा आत्मविश्वासका साथ बढ्ने एउटा आँट रहोस् भन्ने विभिन्न कामनाका साथ यसको विभिन्न वैदिक महत्त्वका साथ यस अनुष्ठानलाई हामीले आज आयोजना गर्ने जमर्को गरेका छौँ। यसमा हाम्रो विद्यालयकै विभिन्न चाहिँ हाम्रो गुरुहरूले आफ्ना विभिन्न पाठहरू यहाँ आफ्नो आफ्नो जग्गामा बसिराख्नु भएको छ। यसरी हामीले अष्टकुण्डीय भनेर 8वटा कुण्डको सङ्कल्प गरेका छौँ र आज दिनभरि यसरी हामीले विभिन्न समूह समूह गरेर, कक्षा कक्षा गरेर आज हाम्रो यहाँ चाहिँ विद्यार्थीहरू यस यज्ञमा, हवनमा समावेश हुनेछन्। विशेष गरेर यस शैक्षिक सत्र 2083मा जोड्नुभएका हाम्रा नयाँ विद्यार्थीहरू, अभिभावकज्यूहरूलाई पनि यसै अवसरमा स्वागत गर्ने, यहाँनिर चाहिँ हामीले शुद्धि गर्ने भन्ने किसिमको पनि एउटा जमर्को छ। यसरी सम्पूर्ण हाम्रो यस विद्यालयमा पढ्दै आइरहेका विद्यार्थी, हामी शिक्षक, कर्मचारी र सम्पूर्ण अभिभावकज्यूहरूले संयुक्त रूपमा यस अष्टकुण्डीय पूजा अर्चना हवन कार्यक्रममा एउटा संयुक्त सङ्कल्प लिनेछौँ। यस हाम्रो विद्या शिक्षा सम्पूर्ण हामी सबै मिलेर हाम्रो विद्यार्थीको भविष्यको एउटा राम्रो शुभारम्भ गर्नेछौँ भन्ने हाम्रो सबैको दिव्य कामना पनि छ।
त्यस्तै विद्यालयकी कार्यक्रम संयोजक सबिना शाही स्वारले विद्यार्थीहरूको विद्या, बुद्धि र विवेकमा अभिवृद्धि होस् भन्ने उद्देश्यका साथ हरेक वर्षको शैक्षिक सत्रको प्रारम्भमा अष्टकुण्डीय विद्या शुभारम्भ हवन कार्यक्रम विद्यालयले आयोजना गर्दै आएको बताइन्। उनले पढाइ सँगसँगै यस्ता खाले अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा समेत टेवा पुगोस् भन्ने आशा विद्यालयले लिएको बताइन्।
नमस्कार, म सबिना शाही स्वार, गुरुकुल एकाडेमीको प्रोग्राम कोअर्डिनेटर। हाम्रो गुरुकुल एकाडेमीमा हरेक शैक्षिक सत्रको सुरुवातमा हामीले सांस्कृतिक परम्परा अनुसार शैक्षिक सत्र सुरु गर्ने गरेका छौँ। यस निरन्तरतालाई सुरुवातदेखि नै गर्ने गरेका छौँ र आज पनि वैशाख 19 गते 2083 सालको शनिबारका दिन हामीले अष्टकुण्डीय विद्या शुभारम्भ महोत्सव राखेका छौँ। यस्ता सांस्कृतिक कार्यक्रमले विद्यार्थीको विद्या, बुद्धि र विवेकमा अभिवृद्धि होस् भन्ने कामनाका साथ हामीले यस कार्यक्रमलाई आयोजना गर्ने गरेका छौँ। सँगै विद्यार्थीको सर्वाङ्गीण विकासमा यस्ता सांस्कृतिक कार्यक्रमले अझै धेरै महत्त्वपूर्ण भूमिका खेल्ने हामीले महसुस गरेका छौँ। यस्ता महत्त्वपूर्ण हवनहरूले गर्दाखेरि विद्यार्थीहरूमा सकारात्मक ऊर्जाको विकास हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। हाम्रो गुरुकुलको प्राङ्गणलाई स्वच्छ, सुन्दर र राम्रो बनाउनको लागि पनि यस्ता खालको सांस्कृतिक कार्यक्रमले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हामीले विश्वास गरेका छौँ र यस्ता कार्यक्रम हामी पुनः भविष्यमा गर्दै जानेछौँ र विद्यार्थीको विकासका लागि पढाइले मात्र होइन, संस्कारले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामी यस्ता खालको कार्यक्रम आयोजना गर्ने गरेका छौँ।
उक्त कार्यक्रममा सहभागी हुन आएका अभिभावक सुषमा भट्ट पनेरू र चुडाराज सुवेदीले घरपछि संस्कार सिक्ने मुख्य स्थान विद्यालय भएकाले बालबालिकाहरूमा आफ्नो सनातन धर्मप्रतिको आस्था जोगाइराख्न र उनीहरूमा शिक्षासँगै व्यवहारिक ज्ञान कसरी झल्काउन सकिन्छ भन्ने कुराका लागि गुरुकुल एकेडेमीले सधैँ एक कदम अगाडि बढेर काम गर्ने गरेको बताएका छन्।
नमस्कार, मेरो नाम सुषमा भट्ट पनेरू हो। मेरो बाबु चाहिँ नर्सरी क्लासदेखि यहीँ पढिराखेको छ, अहिले क्लास 4 मा गएको छ। आज चाहिँ यो जो कार्यक्रम विद्यालयले सञ्चालन गरेको छ त्यो चाहिँ धेरै पोजिटिभ पोइन्ट पनि हो, बच्चाहरूको लागि राम्रो सही संस्कारहरू सिक्ने वातावरण पनि पाउँछन् उनीहरूले। हालसम्म आएर विद्यालयले जति पनि राम्रो कार्यहरू गरेको छ त्यसले चाहिँ विद्यार्थीहरूलाई सही कुरा सद्मार्गतिर लैजाने, सही कुराहरू सिकाउने कुराहरूको पोइन्टले गर्दा हामीहरू पनि अभिभावकहरू पनि धेरै खुसी छौँ। यसरी नै प्रत्येक वर्ष होस् या 6-6 महिनामा होस् यस्तो किसिमको कार्यक्रम गर्दाखेरि चाहिँ यो आयो यस्तो यो हवन कार्यक्रमहरू विद्यालयमा सही धार्मिक कुराहरू पनि यस्तो कुराहरू विद्यालयले समय समयमा गर्दाखेरि बच्चाहरूलाई पनि यस्तो हामीले गर्नुपर्छ, पुरानो रीतिरिवाजहरू पनि हामीले सञ्चालन गर्नुपर्छ भन्ने उनीहरूमा भावना उत्पन्न हुन्छ। अहिले मोबाइलको जमानाले गर्दा पनि बच्चाहरूलाई बढी मोबाइलतिर आधुनिक कुराहरूतिर गएर पुराना धार्मिक कुराहरूमा इच्छा नजागेको देखिएको कारणले गर्दा विद्यालयले यो कार्यक्रम आज सञ्चालन गरेको देख्दा चाहिँ मलाई धेरै नै खुसी लागेको छ र मेरो बाबुले र यो विद्यालयका सम्पूर्ण विद्यार्थीहरूले सही कुराहरू सिक्नेछन् भन्ने अपेक्षा पनि राखेको छु।
नमस्कार, म चुडाराज सुवेदी, यस गुरुकुल एकाडेमीमा अध्ययनरत छात्र ओमकार सुवेदीको गार्जियन। विगत लामो समयदेखि मेरो छोरा यहाँ अध्ययनरत छ। हरेक वर्षको यो स्कुल व्यवस्थापनको यो पूजापाठ पाठ पारायणले आयोजनले चाहिँ के देखाउँछ भने गुरुकुल एकाडेमी आफ्नो हाम्रो नेपाली समाजको अथवा संस्कारको कति पक्षधर छ र कसरी आफ्ना विद्यार्थीहरूलाई संस्कार संस्कृति सँगसँगै विद्यामा व्यावहारिकता कसरी झल्काउन सकिन्छ भन्ने कुरा स्वयं दीपक सर, सुनिता म्याम लगायत सम्पूर्ण स्कुल व्यवस्थापन समिति नै लागेर एकदम कर्तव्यनिष्ठ भएर जसरी यहाँ प्रस्तुत हुनुभएको छ, यसले मलाई एकदम गौरवान्वित महसुस भएको छु। र यसले हाम्रा विद्यार्थीहरूलाई चाहिँ अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरो जरैदेखि सानैदेखि चाहिँ सिक्छन् भन्ने कुरो म एकदम आत्मविश्वास छु। धन्यवाद गुरुकुल एकाडेमी।
कार्यक्रममा विद्यार्थी, कर्मचारी, अभिभावक र गुरुहरूको पनि उपस्थिति रहेको थियो। 2052 सालमा स्थापना भएको गुरुकुल एकेडेमी आफ्नै सुविधा सम्पन्न भौतिक संरचना मार्फत विगत 3 दशकदेखि पठन पाठन गतिविधि सञ्चालन गर्दै आएको यस क्षेत्रकै लोकप्रिय विद्यालय हो। 2079 सालदेखि धनगढी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएको आधारभूत तहको वार्षिक परीक्षामा लगातार 4 वर्ष 100% नतिजा हासिल गरेको भन्दै गुरुकुल एकेडेमी धनगढी उपमहानगरपालिकाबाट सम्मानित समेत भएको छ भने एसईको परीक्षामा पनि उत्कृष्ट नतिजा दिँदै आएको छ।